दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। एकीकृत समाजवादीका सभापति रवि लामिछानेले छुट्ने बारे निकै ठुलो खबर। हस्ताक्षर अभियानले रविलाई छुटाउला त यसबारेमा विशेष जानकारी। नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई अब ढोका बन्द गर्ने ओलीको रणनीति। पर्वतको लाङदीमा पहिरोले घर पुर्दा दम्पति बेपत्ता, बुहारी सकुशल उद्धार। 5 संसदीय छानबिन समितिको बैठक बस्दै आजको समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अपिल। भारी वर्षाको सम्भावना भएकाले अत्यावश्यक बाहेक लामो यात्रा नगर्नुहोला, सुरक्षित रहनुहोला। यसबारेमा पनि जानकारी। निरन्तर परेको हिजोदेखिको निरन्तर वर्षाले कहाँ कहाँ के कति क्षति भयो, अहिलेसम्म कहाँ के कति क्षति पुर्यायो यसबारेमा जानकारी दिनेछौँ। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको खुलासा। पूर्व राष्ट्रपति भण्डारीले एमालेमा निश्चित प्रयास गर्ने ओलीको रणनीति। काङ्ग्रेस सभापति देउवाले चाले नयाँ रणनीति जसले गर्दा ओली सरकार निबिट्यान्न। काठमाडौँमा बालेनको धङधङ्गै हटिसक्यो धरानका मेयरको स्वाङ बेग्लै। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेताहरूलाई टुकुचामा गाडिदिनेदेखि सिंहदरबार जलाइदिने धम्की फेसबुकबाट दिएर अराजकता मच्चाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अचेल चुपचाप रहेका छन्। काठमाडौँ भ्यू टावर प्रकरणमा प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईमाथि प्रहार गरेको क्षेप्रास्त्र उल्टै आफूतिर सोझियो। त्यही कारण उनी महानगरमा अल्पमतमा मात्र परेनन्, बजेट नै ल्याउन नसक्ने स्थितिमा पुगे। अन्य जनप्रतिनिधि र केन्द्र सरकारलाई गलाउने रणनीति असफल भएपछि असार अन्तिम साता बजेट आइसकेको छ। तर 2079 को चुनावमा बालेन झैँ स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्क साम्पाङको स्वाङ उस्तै छ। धरानमा खानेपानीको समस्यालाई मुद्दा बनाएर मेयर बनेका उनी अहिले त्यही मुद्दामा पिल्सिएका छन्। केही महिना अघि मात्रै खाली गाग्रो लिएर सिंहदरबार छिएका हर्कले बेला बेला श्रमदान गरिरहेका हुन्छन्। तर श्रमदान भनिए पनि डोर हाजिरी गरेर श्रमदान गर्नेहरूले भत्ता लिने काम गरेको कथा छुट्टै छ। काठमाडौँमा आएर धरानमा खानेपानीको समस्या भयो बताउने तिनी मेयरले भने खानेपानी मन्त्री प्रदीप यादवसँग न्यु खोजिरहेका छन्। धरान पुगेका बेला यादवले त्यहाँको खानेपानी सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि लागेका थिए, तर मेयर भने छलफलमा आएनन्। प्रधानमन्त्री स्वयंले धरानको समस्या समाधान गर्न मलाई पटक पटक निर्देशन दिनुभएको छ, तर यहाँ छलफल गर्न आएको बेलामा धरान ओ नगर प्रमुखले समय दिनु भएन। यो दुखद विषय हो, यादवले भने। मन्त्री यादवका अनुसार संघीय सरकारले धरानको खानेपानी समस्या समाधानका लागि चालु आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरिसकेको छ। धरान नगरपालिकाले उक्त बजेट लिन मानेको छैन। यसले समाधान प्रक्रिया ढिलो बनाइरहेको छ। समस्या समाधानका लागि विनियोजित बजेट स्वीकार गरी सहकारी मार्फत दीर्घकालीन उपाय अवलम्बन गरौँ। केन्द्रको बजेट पनि हाल लिन नमान्ने, छलफलमा पनि सहभागी नहुने तिनै मेयर साम्पाङले भने टिकटक लाइनमा झुल्किरहन्छन्। उपमेयर इन्द्र विक्रम मेघासँग लफडा मच्चाएका साम्पाङले चालु आर्थिक वर्ष 2082-83 को बजेट समेत ल्याउन सकेका छैनन्। जबकि गत 10 असारभित्र बजेट ल्याएर पनि असारभित्रै बजेट पारी गरिसक्नुपर्ने अवस्था थियो। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक भइसकेको छ, सहमति जुटेको छैन। सहमतिको 9औं बैठक आइतबार बस्ने तयारी छ। आज आइतबारको बैठकमा सहमति जुटे बजेट निर्माणको प्रक्रिया अगाडि बढ्ने उपमेयर मेघाले बताएका छन्। उनका अनुसार राजस्व परामर्श समितिले 2 अर्बको बजेट सीमा दिएको छ। सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइराखेको छ। यो समितिको संयोजक नगर प्रमुख छन्, तर 8 पटक बसेको बैठकमा सहमति नजुटेको उपप्रमुख मेघाले बताए। 8 पटक बैठक सारियो बसियो, तर सहमति जुटेको छैन। भोलि फेरि बस्दैछ। उनले भने, हामी सबैको कमजोरीका कारणले हो सहमति नभएको, सीमा निर्धारण समितिमा हामी नै छौँ। बजेट निर्माण नभए पनि कार्यपालिका बैठकले करार र ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण होल्ड अफमा राखेको छ। पूर्व राष्ट्रपति भण्डारीले आफ्नो सदस्यता नवीकरण गरेको बताउँदै सक्रिय राजनीतिमा आएको उद्घोष गरेकी थिइन्, तर पार्टीले उनको सदस्यता नवीकरण गर्ने नगर्ने बारेमा निर्णय गर्न बाँकी छ। गत 14 असारमा भण्डारीले सदस्यता नवीकरण गरेको बताएकी थिइन्। त्यसपछि पार्टी पार्टीको नेतृत्व लिने गरी सक्रियता बढाउँदै गर्दा उनको सदस्यता नवीकरण गर्ने कि नगर्ने भन्ने बारेमा पार्टीले निर्णय गरेपछि मात्रै लागू हुनेछ। नेकपा एमाले सचिवालय बैठकको भोलिपल्टै शुक्रबार र शनिबार पोलिटब्युरो कमिटीको बैठक बसेको थियो। सोमबार 5 साउनदेखि केन्द्रीय कमिटिको बैठक बस्दैछ। सचिवालय र पोलिटब्युरो दुवै बैठकमा भण्डारीको सक्रियता नवीकरणको बारेमा आवाज उठेको थियो। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन हुने नहुने बारेमा गर्मा गर्मी बहस एमालेमा चलिरहेको छ। उनको सदस्यता नवीकरणको बारेमा पनि छिनोफानो अब बस्ने केन्द्रीय कमिटिको बैठकले टुङ्गो लगाउनेछ। नेकपा एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको बताएपछि एमाले पंक्ति तरङ्गित बन्न पुगेको थियो। 11औं महाधिवेशनबाट उनले पार्टी नेतृत्व लिने गरी सक्रियता बढाएपछि उनको सदस्यता नवीकरण गर्ने नगर्ने भन्ने बारेमा पार्टी बैठकमा बहस जारी छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका पदमा पार्टी निर्णयमै नेताहरू उम्मेद्वार हुने र वैधानिक व्यवस्था अनुसार निर्वाचन हुँदै आएका छन्। यो पदमा निर्वाचित भएपछि पार्टी सदस्यता परित्याग गर्ने गरिएको छ। पार्टीको सदस्यता परित्याग गर्ने निष्पक्ष तोकेको जिम्मेवारी निष्पक्ष रूपमा गर्नुपर्ने हुन्छ, तर पदावधि सकिएपछि सदस्यता कायम हुने र पार्टीले जिम्मेवारी लिने समेत जिम्मेवारी समेत दिँदै आएको छ। सोही अनुसार नेकपा एमालेका स्वर्गीय नेता सुभाष चन्द्र लेम्बाङ संविधान सभाको अध्यक्षबाट हटेपछि पार्टीले उपाध्यक्षमा मनोनित गरेको इतिहास छ। राष्ट्रिय सभा अध्यक्ष भइसकेका गणेश तिमिल्सिना पनि जिम्मेवारी प्रस्ताव पार्टी राजनीतिमा फर्किएका छन्। माओवादीका कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा सभामुख भएका थिए। महरा र सापकोटा दुवै सभामुख भएको बेलामा पार्टी सदस्यता परित्याग गरेका थिए, तर कार्यकाल सकिएपछि पार्टीमा जिम्मेवारी पाए। महरा र सापकोटा अहिले माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका छन्। सापकोटा प्रवक्ताको जिम्मेवारीमा निर्वाह गर्दै आएका छन्। पूर्व राष्ट्रपति भण्डारीसँगै दुई कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारीमा रहेका नन्दकिशोर पुन माओवादी केन्द्रको सक्रिय राजनीतिमा छन्। पुनलाई केही समय अघि मात्रै माओवादी केन्द्रले उपाध्यक्षको जिम्मेवारी दिएको छ। पुनलाई पार्टी जिम्मेवारी दिनुभन्दा अघि पार्टी र बाहिरको बहस बनेको थियो, तर पार्टीले निर्णय गरेरै पुनसहितका नेतालाई माओवादीको जिम्मेवारीमा लगिएको हो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैराती पर्वतमा पहिरोले घर पुरिँदा पति पत्नी बेपत्ता भएका छन्। घटनामा उनीहरूकी बुहारीले भने भागेर ज्यान जोगाएकी छन्। मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा गैराती आएको पहिरोले घर पुरिँदा स्थानीय 76 वर्षीय छविलाल विश्वकर्मा र उनकी श्रीमती 76 वर्षीय विष्णुमती बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पर्वतका इन्सपेक्टर रामप्रसाद सापकोटाले जानकारी दिए। पहिरोले राति घर पुरिँदा पति पत्नी बेपत्ता भएको र बुहारी 32 वर्षीय पवित्राले भागेर ज्यान बचाएकी छन्। इन्सपेक्टर सापकोटाले नेपाल खबरसँग भने, हाम्रो टोली उद्धारको लागि घटनास्थलतर्फ जाँदैछ, सबै विवरण आइसकेको छैन। रातिको घटना भए पनि आज बिहान मात्रै प्रहरीलाई जानकारी आएको उनले बताए। बाढी पहिरोको कारण घटनास्थलसम्म पुग्ने सडक अवरुद्ध भएकाले अहिले प्रहरी पैदलै घटनास्थलतर्फ जाँदैछ। घटनास्थलमा पुग्न झन्डै 3 घण्टा लाग्ने सापकोटाले बताए। स्थानीयवासी र जनप्रतिनिधिले घटनास्थलमा पुगेर बेपत्ता दम्पतिको खोजी कार्य सुरु गरेका छन्। हाम्रो टोली घटनास्थल पुगिसकेपछि यथार्थ विवरण आउन इन्सपेक्टर सापकोटाले भने उद्धारको लागि डिमुवा प्रहरी चौकीबाट पनि प्रहरी टोली जाँदैछ। त्यो क्षेत्रमा पहिरोले अरू क्षति नगरेको खबर भने आइ नसकेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी देशका विभिन्न ठाउँमा पानी परेको छ। गैराती पूर्वका धेरै ठाउँ काठमाडौँ उपत्यका र पश्चिमका कास्की, लमजुङ, पर्वत लगायतका जिल्लामा पानी परेको हो। सुनसरीको सार्दु खोला मदन भण्डारी राजमार्ग जलमापन केन्द्रमा जलसतहले खतरा तह पार गरेको छ। त्यस्तै इलामको माई खोला देउमाई चिसापानीमा जलसतहले सतर्कता तह पार गरेको छ। पर्वतको मोदी खोला जलमापन केन्द्र जलसतह सतर्कता तह आसपास छ, तर बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र नदी किनार भई यात्रा गर्नेलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै कास्कीको लुम्लेमा ठूलो वर्षा भएको छ। त्यस्तै लामजुङको भुलुङ क्षेत्रमा पनि हल्कादेखि मध्यम वर्षा मापन भएको छ भने खोलाहरूमा बहाव बढ्न सक्ने जोखिम छ। सिन्धुपाल्चोकको गुमथाम र बाह्रविसेमा मध्यम वर्षा मापन भएको छ। ती क्षेत्रबाट बहने खोलामा आकस्मिक बाढीको जोखिम छ। झापाको चन्द्रगढी अनारमणिमा मध्यमदेखि ठूलो वर्षा भएको छ। कन्काई र मैनाचुली जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास छ। कन्काई, मेची, बेरिङ, निन्दा लगायतका खोलाहरूमा बाढी र होचा भागमा डुबानको सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रमा आज दिउँसोसम्म नै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। ओखलढुङ्गा, खोटाङ, धनकुटा र आसपासका क्षेत्रमा पनि मध्यमदेखि ठूलो वर्षा मापन गरिएको छ। ससाना खोलामा आकस्मिक बहाव र पहिरोको उच्च जोखिम बढेको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार सक्रिय मनसुनी प्रणालीका कारण आज पूर्वी नेपालदेखि लुम्बिनीसम्म र भोलि पश्चिम नेपालमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। आज र भोलि ती क्षेत्रमा उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। नदी किनार, होचा भाग र पहाडी क्षेत्रका बासिन्दालाई सतर्कता रहन तथा आज र भोलि विशेष गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग, बुटोल नारायणगढ सडक खण्डमा यात्रा नगर्न विज्ञले सुझाव दिएका छन्। देशका अरू ठाउँमा पानी परे पनि मध्य प्रदेशमा भने उल्लेखनीय वर्षा नहुने अनुमान छ। भोलि राति वा पर्सि मंगलबार बिहानदेखि देशभरको मौसम क्रमशः खुल्नेछ।